म्यानमारलाई अन्तिम खेलमा मात्र 13 रनमा अल आउट गर्दै नेपालले एसीसी अन्डर 16 इस्टर्न रिजनमा 337 रनको शानदार जित हात पारेको छ। सेमी फाइनलमा पुगिसकेको नेपालले समूह चरणको अन्तिम खेलमा म्यानमारसँग प्रतिस्पर्धा गर्यो, जहाँ टस जिती नेपालले ब्याटिङ गर्ने निर्णय गर्यो। निर्धारित 35 ओभरको खेलमा नेपालले 6 विकेट गुमाउँदै 350 रनको योगफल खडा गर्यो। ओपनर कुशल मल्ल र सेवास अय्यरले पहिलो विकेटको लागि 54 रनको साझेदारी गरेका थिए। कुशल 36 रन जोडी र सुवास 17 रन जोडी आउट भए। तेस्रो क्रमका ब्याट्सम्यान विशाल विक्रम केसीले 42 रनको पारी खेले। यसपछि कप्तान रित गौतम र त्रितराज दासले चौथो विकेटको लागि 99 रनको साझेदारी गरे। रित गौतम शतकीय पारी खेल्न सफल भए। त्रितराज दासले भने अर्धशतकीय पारी खेल्दै 64 रन जोडेका थिए। यसपछि नारायण जोशी र अमित कुमार यादव 0-0 रनमा आउट भए पनि प्रत्युष जीसीले अर्धशतक प्रहार गरे। उनी अभिजित 50 रनमा क्रिजमा रहे। कप्तान रित गौतमले भने शतकीय पारी खेले। उनले 78 बलको सामना गर्दै 12 चौका प्रहार गरी अभिजित 106 रनको उत्कृष्ट पारी खेले। नेपाली अन्डर 16 खेलाड़ीले अन्तर्राष्ट्रिय अन्डर 16 क्रिकेटमा शतक प्रहार गरेको यो पहिलो पटक हो र रित गौतमले यो कीर्तिमान आफ्नो नाममा लेखाएका छन्। बलिङमा हेनहेट अङले 3 विकेट झारेका थिए। जवाफमा 351 रनको लक्ष्य पचाएको म्यानमार 11.3 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 13 रनमा समेटियो। नेपाली बलर सामु कुनै पनि खेलाड़ी क्रिजमा टिक्नै सकेनन्। म्यानमारका 6 खेलाड़ी डकआउट हुँदा 3 खेलाड़ी एक एक रनमा आउट भएका थिए। हेन हेल्थ अङले सबैभन्दा बढी 3 विकेट झारेका थिए। यसरी म्यानमारलाई 13 रनको लज्जास्पद स्कोरमा समेट्न नारायण जोशी र मेक बहादुर सेन थापाले समान 4-4 विकेट झारेका थिए। नारायण जोशीले 3 ओभर बलिङ गर्दै 2 मेडन सहित मात्र 1 रन खर्ची 4 विकेट झारे। मेक बहादुर सेन थापाले पनि 3 ओभर बलिङ गर्दै मात्र 4 रन खर्ची 4 विकेट झारेका थिए। यसरी नेपालले म्यानमारलाई 13 रनमा अल आउट गर्यो। अन्डर 16 को कुनै पनि प्रतियोगितामा नेपालले प्रतिद्वन्दीलाई सबैभन्दा कम स्कोरमा समेटेको यो पहिलो पटक हो। यसरी समूह चरणको 3 खेल नै जित्दै नेपाल समूह विजेता बन्दै प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। अब नेपालले सेमिफाइनलमा मलेसियासँग खेल्नेछ। यसैगरी अर्को सेमिफाइनलमा भने सिंगापुर र हङकङ बीच प्रतिस्पर्धा हुनेछ। प्रथम अन्तर्राष्ट्रिय व्हीलचेयर क्रिकेट प्रतियोगितामा आयोजक नेपाल विजयी शुरूआत गर्न सफल भएको छ। नेपालले बंगलादेशलाई 9 विकेटले पराजित गरेको छ। पहिले ब्याटिङ गरेको बंगलादेशले 20 ओभरमा 9 विकेट गुमाउँदै 77 रन जोडेको थियो। 77 रन जोड्ने क्रममा मोहम्मद रिपान उद्दिनले सर्वाधिक 18 रन बनाएका थिए। यसैगरी मोहम्मद माहिदुल इस्लाम र सज्जाद होसेनले समान 16-16 रन जोडेका थिए। यी तीन बाहेक अन्य खेलाड़ीले दोहोरो रन छुन सकेनन्। बलिङमा नेपालका विपिन पौडेलले सर्वाधिक 4 विकेट लिँदा यम बहादुर श्रेष्ठले 2 विकेट झारेका थिए। जवाफमा 78 रनको विजय लक्ष्य नेपालले 13 ओभरमै मात्र 1 विकेटको नोक्सानीमा पूरा गर्यो। नेपालको जितमा डिगम चेम्जोङ लिम्बुले सर्वाधिक अभिजित 35 रनको योगदान दिए। यसैगरी नवीन पालले 16 रन जोड्दा जंगबहादुर थापा अभिजित 11 रनमा रहेका थिए। यसरी नेपालले प्रतियोगितामा 9 विकेटको शानदार जितसँगै विजयी शुरूआत गरेको छ। प्रतियोगितामा नेपाल, बंगलादेश र भारतको सहभागिता रहेको छ। तीन राष्ट्रबीच लीग चरणको खेल हुनेछ र उत्कृष्ट दुई टीमले उपाधिको लागि फाइनल खेल्ने आयोजकले जनाएको छ।